राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्ना मातहतका भौतिक संरचनाहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न दिने भएको छ। सोमबार प्रेस विज्ञप्ति मार्फत कोरोना भाइरसको महामारी विरुद्ध लड्न भौतिक पूर्वाधारलाई आवश्यक परे क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सकिने राखेपले जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, सातदोबाटो खेलकुद परिसर, मुलपानी क्रिकेट मैदान, टियु क्रिकेट लगायतका मैदान प्रयोग गर्न दिने भएको हो। यससँगै सातै प्रदेश तथा जिल्लाका भौतिक पूर्वाधारलाई समेत क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सकिने राखेपले जनाएको छ। जापानी प्रधानमन्त्री सिन्जो आबेले टोकियो ओलम्पिक सर्न सक्ने सम्भावना रहेको बताएका छन्। केही दिन अगाडि टोकियो ओलम्पिक तोकेको मितिमै गर्न तयार रहेको बताएका आबेले यतिबेला आफ्नो बोलीमा परिवर्तन गरेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले आइतबार टोकियो ओलम्पिक सार्नका लागि आफूहरू लचकता अपनाउने बताएपछि आबेको यस्तो प्रतिक्रिया आएको हो। टोकियो ओलम्पिक जुनको अन्तिम साता र अगस्टको पहिलो साता गर्ने तालिका थियो, तर विश्वव्यापी रूपमा कोरोना भाइरसका कारण कतिपय ओलम्पिक कमिटीहरूले खेलाडीले प्रशिक्षण पाउन नसकेको भन्दै सार्नका लागि सुझाव दिएपछि आइओसीले केही लचकता अपनाउन लागेको हो। यस्तोमा आबेको प्रतिक्रिया आएपछि टोकियो ओलम्पिक सर्ने सम्भावना बढेको छ।